ट्रेकन टेल्सका लिखित पोस्ट, तस्बिर पोस्टहरूलाई छुटाउन चाहनु हुँदैन भने हाम्रो फेसबुक पेजलाई फलो गर्नुहोला। यहाँ युट्युबमा 2,50,000 सब्सक्राइबर्सहरू कटेको खुसी पनि हामीले राम्ररी मनाउनै सकेका थिएनौँ, कारण त तपाईहरूलाई थाहा नै छ। त्यही खुसी मनाउनको लागि भनेर हामी छिट्टै स्पेसल एपिसोड लिएर आउनेछौँ। तर आजको लागि लागौँ हाम्रो अरू झैँको एपिसोडमा। पहिलो श्रोता, म सुदीप बागदास पर्वतबाट केही महिना अगाडिको घटना सुनाउँदैछु। म चाहिँ मेरो एउटा साथीलाई भेट्न भनी पोखराको भलाम भन्ने ठाउँ गएको थिएँ। बिहान सबेरै म आफ्नो गाउँदेखि साथीको घरतिर लागेँ। मर्निङ वाक पनि हुन्छ, साथीसँग भेटेपछि मजाले गफ पनि गरौँला अनि टन्न मासु भात पनि साथीभाइ मिलेर पकाएर खाउँला भनी त्यसरी हिँड्दै हिँड्दै म लागेँ। उता पुगेपछि साथीलाई भेटियो, मजाको गफ गाफ भयो। बिहानै पुगेको भएर साथी र म चिया पिउँदै गफ गर्दै खाना बनायौँ अनि मजाले खाना खायौँ। त्यसपछि रमाइलो गर्न भनी खोलातिर गयौँ। खोलातिर पुगेको कारण यो पनि थियो कि मलाई लागेको नराम्रो बानी जुन चुरोट पिउनु थियो त्यसको तलतल मेटाउनु। चुरोटको बानी नलागेको छ भने त राम्रै हो, यसको बानी चाहिँ लाग्न दिनु हुँदैन है। जाँड, चुरोट, रक्सी यिनीहरूको लत भनेको जीवन बिगार्ने लतहरू मात्रै हुन्, नलागेकै राम्रो। साथीको चाहिँ चुरोट पिउने बानी थिएन। म पनि साथी जस्तै भइदिए कति राम्रो हुने थियो, तर ठिकै छ। खोलाको बगरै बगर हिँडी साथीसँग गफिँदै चिसो हावा खाँदै अनि घरिघरि हातमा बोकेको चुरोट पिउँदै त्यसरी एकैछिन खोला बगरै बगर हिँडेपछि ल जाउँ भनी साथीकै डेरातिर लाग्यौँ। अनि एकैछिन बसेपछि दिउँसोतिर म आफ्नै गाउँ फर्किने भएँ। पोखरादेखि मेरो गाउँ फर्कदा कास्की नयाँ पुल झरी आउनु पर्ने हुन्छ। म चाहिँ कास्की बिरेठाटी भन्ने ठाउँ हुँदै जानु पर्ला भन्ने सोचले गर्दा सोही बाटो लागे। हाम्रो गाउँ आउन चाहिँ 1 घन्टा जस्तो लाग्छ र 10-15 मिनट उकालो उक्लिनु पर्छ। 10-15 मिनटको उकालो चाहिँ एकदमै घना वन जङ्गल छ। त्यो उकालो उक्लिएपछि ठुलो खेतको फाँट आउँछ। हाम्रो खेत चाहिँ बेसीमा भएको हुनाले म सोही बाटो हिँड्दै आउँदै थिएँ। त्यस उकालो कटेपछि जङ्गलको सिमानामा एउटा चौतारा आउने गर्छ। म त्यहीँ पुगेर एकैछिन उही चौतारामा आफैलाई बिसाएको थिएँ। त्यस चौतारामा बस्दै गर्दा अचानक एउटा आवाज आउन थाल्यो। हुँ हुँ गर्दै कस्तो अनौठो किसिमको आवाज थियो त्यो। कुनै केटा मान्छे, अझ अधवैसे मान्छे घोक्रो आवाजमा कराएको हो कि रुन खोजेको हो कि खोइ के हो के। एक्कासी त्यसरी आवाज आउँदा म त अचम्ममा परेँ, किनभने उक्त उकालो बाटोमा चाहिँ म बाहेक अरू कोही पनि थिएन। मैले वरपर जताततै हेर्न थालेँ, कोही मान्छे त आउँदै छैन भनी, तर कोही पनि देखिन। मान्छे त देखिँदैन, तर आवाज भने निरन्तर आउँदै नै छ त। के हो भनेर मैले मेरो टाउको त्यो ठाउँ वरपर पुरै घुमाइसकेको थिएँ। कोही त आउला नि भनेर मैले मेरो खल्तीबाट चुरोट निकाले, उस्तै त्यो मेरो नराम्रो बानी, र निकालेको चुरोट सल्काई ओठमा हाली चुरोट तान्न थाले। मान्छे नआउन्जेल कुरौँ न, को होला त्यो मान्छे भनेर चुरोट पिउँदै त्यहीँ बसिरहेँ। को चाहिँ आउँदैछ त भनेर चुरोटको सर्को तान्दै वरिपरि फेरि उस्तै गरी हेरि नै रहेँ, तर यतिन्जेल पनि कसैलाई देखिन। हिँड्दै गरेको आवाज भने उस्तै सुनि नै रहेँ। त्यो आवाज चाहिँ रोकिँदै रोकिएन, आइ नै रहेको थियो। त्यसैले अब त म बिस्तारै उठेर उकालोतिर पुनः लाग्न थालेँ, किनभने त्यो आवाज मान्छेको हो जस्तो लागेन। त्यसैले म छिटो छिटो उकालो उक्लिँदै थिएँ, तर त्यो आवाज भने अब त झनै मेरै पछाडि नै हिँडिरहेको जसरी पो आउँदै थियो। डरले पछाडि फर्क्यौँ कि नफर्क्यौँ त अब अन्यलमा म पर्दै थिएँ, तर जे सुकै देखे पनि देख्छु, पछाडि फर्किन्छु भनेर झट्टै पछाडि फर्किएँ, तर पछाडि त कोही पनि थिएन, न केही थियो नै। उकालो बाटो उक्लिँदै गर्दा पछाडि हेर्दा ओह्रालो त देखिन्छ, टाढासम्म कसैलाई देखिन, तर त्यो मेरै पछाडि हिँडिरहेको आवाज भने उस्तै गरी आउँदै नै थियो। म पछाडि फर्किएर उभिएपछि 4 पाइला जति त्यो आवाजले लिएको सुने, तर 4 पाइला म भन्दा पर नभई म वर वर आएका र त्यसको चारौँ पाइलामा त्यो आवाज रोकियो। अर्थात् मेरो पछाडि साँच्चै केही अदृश्य चिज रहेछ, साँच्चै केही अदृश्य चिज उभिरहेको र त्यो कतै मेरै मुखै अगाडि पो छ कि जुन मैले देख्नै सकिरहेको थिइनँ। मलाई त यस्तो पो लाग्न थाल्यो। त्यसैले अब त मेरो सातो जान खोजेको जस्तो पो भयो। लौ न, कुनै आत्मा नै हुनुपर्छ यो भन्ने कुरा मलाई लागेपछि मेरो मन त आत्तिन थाल्यो। मेरो शरीर वनको सिमानाको चौतारासम्म आउँदा थाकिसकेको थियो, तर भ्रम हुने गरी त्यस्तो बेसरी थाकेको पनि थिएन। त्यसैले त्यो त भ्रम छँदै थिएन। त्यतिखेर चाहिँ दिउँसोको 3 बजिरहेको थियो। भर्खरसम्म मेरै पछि पछि आएको त मैले सुनेकै हो। अदृश्य चिज साँच्चै थियो नै। त्यसैले म त दौडी दौडी सकि नसकी बाँकीको त्यो उकालो बाटो पार भएँ। पुरै स्वाँ स्वाँ गर्दै माथि पुगेँ। घरमा मैले आमालाई सोद्धा उही चौतारा जता म बसेको थिएँ त्यहीँ केही समय अगाडि ठुलो बुबा पर्नु हुनेले पो त्यही रुखमा आफ्नै शरीर त्यागेका रहेछन्। त्यो बुझेपछि मलाई साह्रै धेरै डर लाग्यो। म त्यसरी चौतारामा बस्दा उही ठुलो बुबाकै आत्मा आएकै रहेछ। गाउँ डुलिरहने उहाँ, त्यही उकालो ओरो दोरो गरिरहने उहाँ, त्यस दिउँसो त्यो पनि 3 बजेको समयमा उहाँ नै आउनु भएको पो रहेछ। त्यस कुरामा म पक्का भएँ। केही महिना अगाडि मात्रै घटेको यो घटना अहिले पनि मलाई यो घटनाले त्रास दिइ नै रहन्छ। दोस्रो श्रोता, मेरो नाम मेनुका। मेरो आफ्नै परिवारको दुःखदायी घटना तर अलौकिक घटना आज म तपाईहरूलाई सुनाउन जाँदैछु। 2.5 वर्ष अगाडिको कुरा हो। म आफ्नै कोठामा आफ्नै तालमा भई कपडा मिलाउँदै थिएँ। त्यति बेला समय साँझको 6 बजिरहेको थियो। एक्कासी मेरी बहिनी आत्तिँदै मेरो कोठाभित्र दौडी दौडी आइन् अनि आत्तिएको अनुहारले मलाई दिदी दिदी भनिरहिन्। मैले के भयो भनी सोद्धा ठुलो मामा बित्नुभयो, आफ्नै ज्यान लिनुभयो पो भन्न थालिन् बहिनीले। त्यो सुनेर मेरो त जिउ नै चिसो भयो। अनि मैले साहिलो मामालाई तुरुन्तै फोन लगाइहालेँ। उता साहिलो मामाले पनि फोन उठाउनुभयो। मेरो आवाज सुन्नुहुने बित्तिकै उहाँ त रुन पो थाल्नुभयो अनि हो नानी कस्तो वज्रपात पर्यो भन्नुभयो। ठुलो मामा चाहिँ दुबईमा काम गर्नुहुन्थ्यो। त्यही दुबईमा नै उहाँले त्यस्तो कदम उठाउनु भएको रहेछ। साहिलो मामाले हो भनेर त्यो सबै कुरा सुनाउनु भएपछि त म त आकाशबाट खसेको जस्तै भएँ। म आफै पनि ठुलो मामा गुमाउनु परेकोले पीडाले म रुन थालेँ, विलाप गर्न थालेँ। घर परिवारमा सबैजनाको रुवाबासी नै चल्यो। अब लासलाई कसरी नेपाल लिएर आउने भनेर घरमा कुरा हुँदै थियो। त्यसैले हामीले उता दुबईको ठुलो मामाको सुपरभाइजरसँग पनि कुरा गर्यौँ। तर सुपरभाइजरले त लासलाई नपठाइने, मुसलमानी तरिकाले नै यतै गाडिने पो भने। त्यो सुनेर हामी साह्रै अचम्मित पर्यौँ। किन त्यस्तो भनेर हामीले प्रश्न गर्यौँ पनि। हाम्रो प्रश्नको त हामीले सोच्दै नसोचेको उत्तर पो पायौँ। मामाले त उतै धर्म परिवर्तन गरेर मुसलमान बनिसक्नु भएको रहेछ। उहाँले नमाज पढ्नु भएको, मुसलमानी तरिकाको वेशभूषामा बसी हिँडडुल गरी त्यस्तो सबै गर्नुभएको भिडियो पो सुपरभाइजरले पठाए। त्यो देखेर हामी सबैजना तीन छक पर्यौँ। तर घरमा कोही पनि त्यो मान्न नै तयार हुनु भएन। दाह संस्कार त हाम्रै किसिमले गर्नुपर्छ भनी नै रहनुभयो। त्यसैले जसरी भए पनि नेपाल नै पठाइदिनुपर्छ, पठाइदिनुहोस् भनेर बारम्बार आग्रह गरी नै रहेपछि नेपाल नै पठाइने भयो। 15 दिनपछि लास पनि आयो। लास पनि फेरि मुसलमानी नामकै लेखिएर आएको थियो। ठुलो मामाको लास हेर्दा त पुरै सेतै देख्यौँ। होइन साँच्चै मर्नु भएको हो कि मारिएको हो भनेर पो हामी एक अर्कालाई प्रश्न गर्न थाल्यौँ। तर 15-15 दिनपछि पो लास आएको, त्यसैले पो त्यस्तो देखिएको हो कि खोइ के हो भनेर कसैले पनि यही नै हो भनेर यकिनको साथ भन्नै सकेनौँ। सबै आफन्तहरू आउनुभयो र काम सुरु भयो। तर मलाई भने अझै विश्वास लागिरहेकै थिएन कि ठुलो मामा बित्नुभयो भनी। सबैजना अत्यन्तै धेरै रुँदै हुनुहुन्थ्यो। लासलाई जलाउन भनी हामीले लग्यौँ। लास जलेको पनि म आफैले पनि टाढा बसेर हेरिरहेँ। आफ्नो मान्छेको त्यस्तो दाह संस्कार देख्दा साह्रै मन जलिरहेको थियो।
अगाडि चाहिँ लास जलिरहेको, जलाउने चाहिँ एउटा मुख्य ठाउँमा अनि बाँकी कामहरू चाहिँ गाउँमा नै गर्ने भनिएको थियो। त्यसैले लासलाई जलाइसकिएपछि हामी सबैजना गाउँ गयौँ। उता गाउँमा साथ दिने काम हुँदै थियो कि त्यहाँ उपस्थित लामाले भन्नुभयो, अझै थप दुईजना लग्छ यो आत्माले भनेर। मैले चाहिँ कुरा नबुझेर होइन के भन्नुभएको भनेर सोधेँ। लामाले तिम्रो ठुलो मामाको आत्माले अरू दुई आत्मा पनि लग्छ भन्नुभयो, त्यस्तै देखिँदैछ त नानी भनेर मलाई नै सुनाउनु भयो। तर मलाई भने विश्वास नै लागेन। अहिलेको यो युगमा पनि कस्तो हावा कुरा गर्नुभएको होला यस्तो ठुलो लामाले भनेर भित्रैबाट मैले सोचे मात्रै। तर लामाले त्यस्तो भन्नुभएको ठ्याक्कै 15 दिनपछि हाम्री हजुरआमालाई एक्कासी सास फेर्न गाह्रो भयो। हामी सबै आत्तिँदै एम्बुलेन्स बोलायौँ। म गाउँमा नै थिएँ, त्यसैले त्यो गाउँको एम्बुलेन्समा मलाई शङ्का थियो, कतै राम्ररी नआउने पो हो कि, समयमा नआउने हो कि, ढिलो सुस्ती गर्ने हो कि भनेर। तर धन्न त्यस्तो भएन। बाटो त बिग्रिएकै थियो, बाटो बिग्रिएको भए तापनि एम्बुलेन्स आइहाल्यो। त्यसैले हामीले हजुरआमालाई एम्बुलेन्सभित्र राखिहाल्यौँ। बिग्रिएको बाटोमा कस्तो सकस गरी गाह्रो गरी हजुरआमालाई हामीले अस्पताल लग्दै थियौँ। तर हजुरआमालाई अस्पताल लग्दै गर्दा बाटैमा उहाँले प्राण त्याग्नुभयो। ठुलो मामा बित्नु भएको महिना दिन पनि पुरा नहुँदै त्यो सबै भयो। त्यसैले पनि सबैजना अत्यन्तै धेरै शोकमा डुब्यौँ। लामाहरू बोलाउन सुरु गर्यौँ। मेरो दिमागमा भने उही कुरा मात्रै चलिरह्यो। ठुलो मामा अस्ति भर्खर त बित्नु भएको, फेरि लामाले ठुलो मामा सहित 3 जनाको आत्मा जाने कुरा गरेका, अर्थात् ठुलो मामा पछि थप 2 आत्माहरू जाने कुरा। होइन के हो यो भनेर मैले सोचेँ। संयोग मात्रै हुनुपर्छ भनी त्यस सोचलाई मैले टुङ्ग्याएँ। हजुरआमाको सबै कामहरू पनि सकियो। त्यसपछि हामी गाउँबाट सहर नै फर्कियौँ। म त्यसरी सहर फर्किएपछि त हरेक राति ठुलो मामा सपनामा आइ नै रहने अनि मेरो हात समाएर मलाई तानी नै रहने, नानी जाउँ यहाँ नबसौँ भनी नै रहने। बिहान त्यसपछि उठ्दा मलाई सधैँ ज्वरो आएको जस्तो भइरहने। केही रात त्यसरी सपनामा आई आफ्नै ठुलो मामाले तर्साइरहनु भएपछि मैले त्यो कुरा मेरो घरमा सबैजनालाई सुनाएँ। अनि मेरो बुबाले त्यस्तो सपना तिमीले देख्यौ कि बिहान कसैसँग पनि नबोली सपनामा देखेकै आत्मालाई सम्झी पानी चढाउनु पर्छ नानी भन्नुभयो। सोही राति पनि उस्तै गरी ठुलो मामाले सपनामा तर्साइरहनुभयो। अनि भोलिपल्ट बिहान सबेरै मैले उठेर कसैसँग नबोली हातमा अङ्खारामा पानी बोकी ठुलो मामालाई सम्झिएर पानी चढाएँ। अनि भने कि अबदेखि नआउनु है ठुलो मामा मेरो सपनामा, मलाई त डर लाग्छ, तपाईँ त मरेर गइसक्नुभयो, मलाई त बाँच्न दिनु न मामा भनी मनमा नै त्यो सबै मैले भनेकी थिएँ। त्यसपछि साँच्चै ठुलो मामालाई मैले सपनामा त्यहाँदेखि देखिनँ। दिनहरू यसरी नै साधारण हिसाबले जाँदै थियो। केही महिनापछि एक्कासी बाजेलाई छोपेको जस्तो हुने, कस्तो अनौठो किसिमले बाजे बिरामी पर्नुहुने, यस्तो पो हुन थाल्यो। हुन त बाजे अत्यन्तै धेरै रक्सी खाने किसिमको हुनुहुन्थ्यो, त्यसैले स्वास्थ्य खस्किएको हो कि बाजेको भनेर पनि हामीले सोच्दै थियौँ। तर उही बेला बेला बिरामी परिरहने बाजे त एक्कासी खोलामा पो हाम फाल्न जानुभएछ। साह्रै गाह्रो भएको थियो बाजेलाई खोलाबाट निकाल्न, तर अन्तत निकाली छाडियो। निकालिए तापनि उहाँको स्वास्थ्य त्यही बेलुकादेखि नै बिग्रिन थाल्यो। अब बाजेलाई अस्पताल लग्नुपर्छ भनेर कुरा गर्यौँ। बाजेतिर गई मैले तपाईँलाई के भएको छ बाजे भनी पनि मैले सोधेकी थिएँ। तर बाजे भने सुस्तरी केही पनि भएको छैन नानी भनेर उत्तर दिनुभएको थियो। त्यसपछि बाजेलाई अस्पताल लगियो। अस्पतालमा पुगेको केही समयमै बाजेले पनि हामीलाई छाडी संसारबाट बिदा लिनुभयो। उस्तै गरी उहाँको पनि दाह संस्कार गरियो। तर उहाँको दाह संस्कार गर्दै गर्दा फेरि उही कुरा याद आयो, ठुलो मामाको आत्माले दुई आत्माहरू लग्ने कुरा। हजुरआमा अनि बाजे दुवैजनालाई ठुलो मामाको आत्माले नै लग्नु भएको थियो त।
जस्तो लामाले भन्नुभएको थियो त्यस्तै भएको। संयोग हो भने त कस्तो खालको डर लाग्दो संयोग हो त। फेरि मेरो सपनामा ठुलो मामा आएर जसरी तानिरहनुहुन्थ्यो, डर लाग्दो किसिमले जाउँ यहाँबाट भनिरहनुहुन्थ्यो, त्यो मलाई लैजान नै त खोज्नु भएको जस्तो लाग्छ। तर म कमजोर नभएकीले अनि त्यसरी पानी चढाएर मलाई दुःख नदिनु भनेर मैले आग्रह गरेपछि सपनामा आएर तान्न छाड्नु भएकोले लामाले भन्नुभएको साँच्चै हो जस्तो लाग्छ। मैले यदि त्यस्तो नगरेकी भए त मलाई लग्नु हुँदो रहेछ ठुलो मामाको आत्माले, बाजेको सट्टा मलाई लैजानु हुने। झन्डै बाजेको सट्टा मलाई लग्न खोज्नु भएको। यसरी एक वर्षभित्र तीन तीनजना आफन्तहरू गुमाउनुको पीडा म व्यक्त गर्नै सक्दिनँ। लामाले त्यसरी तीनजनाको आत्माको कुरा गरेको क्षण यो मात्रै मलाई याद आइरहन्छ। कस्तो डरलाग्दो घटना थियो यो मेरो।